सँग यहाँ प्रचार प्रसार संयोजक आदरणीय उमनाथ भण्डारीजी हुनुहुन्छ। सर नमस्कार।
हजुर नमस्कार।
आज मेलाको हिजो उद्घाटन भइसकेको छ, आज मेलाको पहिलो दिन भनौँ यो सांस्कृतिक कार्यक्रम चाहिँ कस्तो छ सर? आजको यो यहाँको चाहिँ माहौल कस्तो छ, थोरै जानकारी गराइदिनुहोस् न।
आजको माहौल राम्रो छ सर।
हजुर
अहिले हामीले आज अब आउने कलाकारहरू हुनुहुन्छ हाम्रो भोजपुरी गायिका लोकदोहोरी कलाकार हुनुहुन्छ अनि अन्जु कुस्मी, अनि दोहोरी गायक हुनुहुन्छ हाम्रो बसन्त लम्साल, अनि अर्को कलाकार हुनुहुन्छ सपना गाहा।
हजुर हजुर।
आज उहाँहरूको बेजोर प्रस्तुति हुन गइरहेछ अहिले।
यो गरी भर्खरै मात्रै हामीसँग प्रचार प्रसार संयोजक आदरणीय उमनाथ भण्डारीज्यू हुनुहुन्थ्यो, उहाँले जानकारी दिइसक्नु भएको छ। अब केही समयमा चर्चित भोजपुरी गायिका अन्जु कुस्मी सँगसँगै चर्चित राष्ट्रिय लोकदोहोरी गायक बसन्त लम्साल र आदरणीय सपना गाहा मगरको बेजोड प्रस्तुति रहनेछ। यसरी सजाइएको छ आजको यो स्टेज। लागि पर्नु भएको छ यो कार्यक्रमलाई सफल तुल्याउनुको लागि। सर नमस्कार।
धन्यवाद सर।
सरको हजुर शुभ नाम सर?
मेरो नाम यस शुद्धोदन उद्योग वाणिज्य सङ्घको
अब अर्को जेटिसीको प्रस्तुति युपी थापाको प्रस्तुति यहाँहरूको बीचमा राख्नेछौँ।
वाणिज्य उपाध्यक्ष, मेरो नाम ताराबहादुर शेर्पा।
हजुर, कस्तो लागिरहेछ सर यो कार्यक्रमहरू कस्तो भइरहेको छ आज?
युपी थापाको प्रस्तुति क्रमैसँग हामीले नृत्यहरूलाई जोड्नेछौँ र गीतलाई जोड्नेछौँ।
आजको माहौल भनेको आज हिजो पहिलो दिन थियो, उद्घाटन समारोह राम्रै भएको हो।
अहिले पनि अर्को प्रस्तुति युपी थापाको प्रस्तुति रहनेछ यहाँहरूको लागि।
आज दोस्रो दिनमा पनि अब आज राम्रो लोकदोहोरी कलाकार बसन्त लम्साल अनि सपना गाहा जी अनि हाम्रो भोजपुरी गायिका हुनुहुन्छ अन्जु कुस्मी, उहाँहरू आउँदै हुनुहुन्छ।
कुस्मी।
अब केही छिनमै अब हाम्रो रमाइलो कार्यक्रम सुरु हुँदैछ। हाम्रो आगन्तुक दर्शकहरू पनि आउने क्रम जारी छ। व्यापक रूपमा अब आशा छ कि एकदम भव्यताका साथ सफल आजको दिन एकदम भव्यता सफल हुन्छ भन्ने हामीलाई आशा लागिरहेको छ।
सन्ध्याकालीन माहौल हामीले देखाइरहेका छौँ दर्शकवृन्दहरू। बिस्तारै चाहिँ यहाँ दर्शक महानुभावहरू आउने क्रम जारी नै छ, देखिरहनु भएको छ। अगाडिपट्टि निकै नै रमाइलो देखिरहेका छौँ है साथीहरू। ल हेर्नुहोस्, अगाडि सांस्कृतिक कार्यक्रम सुरु भइरहेको छ। हाम्रो नारायण लेकाली दाईले बबाल तरिकाले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू पनि आउनुहोस्, अब सुरु हुन्छ कार्यक्रम है। आज अन्जु कुस्मी चर्चित भोजपुरी कलाकार र सँगसँगै
हे सेती बेनी रुद्र बेनी हुँदै रिडी घाट आउने हो कि होइन?
चर्चित लोकदोहोरी गायिका सपना गाहा र बिर्सिनै नहुने नाम बसन्त लम्साल जीको पनि आज बबाल प्रस्तुति रहनेछ यो ठाउँमा।
रिडी आउँदा रिखेश्वरको दर्शन गर्न पाउने, रिडी जाँदा रिखेश्वर
आउनुहोस् है, तपाईँहरू पनि आउनुहोस् यो मेलामा।
नेपाल पशुपति हो रिडी जाँदा रिखेश्वर,
ल हेर्नुहोस्, यस्तो खालको छ दृश्य। ल विशाल, आज कति बेरसम्म बस्छौँ? आज हामी
आज लगभग 9-10 बजीसम्म
नेपाल पशुपति हो रिडी
9-10 बजीसम्म बसेर रमाइलो गर्छौँ होइन?
एकदम नाच गाना रमाइलो गरेर साँझतिर जानु होला रातितिर।
नेपाल पशुपति
ए ल ल ठिक छ।
हे भगवान पशुपति हो रिडी जाँदा नेपाल पशुपति हो रिडी
यस्तो खालको चाहिँ दृश्य छ, तपाईँले देख्न सक्नुहुन्छ है। ल ल आउनुहोस्, आफ्नो ठाउँमा भए गरेको यो मेलाहरूलाई अवलोकन गर्नुहोस् है। ल ल हेर्नुहोस्,
पशुपति हो रिडी जाँदा रिखेश्वर, नेपाल पशुपति हो रिडी जाँदा रिखेश्वर।
ल बाबु ल हाई गरिदियो सबैजनाले। ल यस्तो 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 यस्तो, लभ लभ लभ,
हे रिडीबाट बल्दै काली, हे Rampur Ramghat आउने, रिडीबाट बल्दै काली रामपुर रामघाट आउने, रामले स्नान गर्ने हामीले नुहाउन पाउने, रामघाटमा रामै थान।
ल thank you. ल यो खालको दृश्य छ। आज अलिकति पहिलो दिन भएर पनि होला अलिक कम नै हुनुहुन्छ दर्शकवृन्द, तर आशा छ अब राष्ट्रिय कलाकारहरू स्टेजमा उत्रिएसँगै यहाँ व्यापकता छाउनेछ।
हे भक्तिका नामलाई अब एकैछिनमा हामीले अन्जु कुस्मी फुलमायाको प्रस्तुति जोड्नेछौँ।
र अहिले सन्ध्याकालीन कार्यक्रम सुरु भइरहेको छ।
मेरो आवाजलाई सुन्नुभएको छ भने अन्जु कुस्मीको प्रस्तुति जोड्ने बेला भइसकेको छ र अहिले पनि हामी चर्चित लोकदोहोरी गायिका सपना गाएको आवाजलाई यहाँहरूको बीचमा राख्नेछौँ।
श्रद्धेय नारायण लेकाली दाईले चाहिँ कार्यक्रम चलाउँदै हुनुहुन्छ है। ल आउनु, सुरु भइसक्यो साँझको कार्यक्रम।
चर्चित लोकदोहोरी गायक बसन्त लम्सालको आवाजलाई यहाँहरूको बीचमा राख्नेछौँ।
ल यस्तो खालको दृश्य छ।
कलाकार द्वयलाई स्टेजसम्म आउनको लागि निवेदन गर्दै
ल कार्यक्रम सुरु भइरहेको छ है। अब राष्ट्रिय कलाकारहरू केही समयपछि स्टेज तताउनु हुनेछ र पक्कै पनि तपाईँहरू नजिक हुनुहुन्छ, सम्भव छ भने आउनु होला, सँगै रमाइलो गरौँला।
खसाटीगढ महोत्सवको आज दोस्रो दिन।
यसै गरी उपाध्यक्ष श्री जीवन गहतराजज्यू, महासचिव श्री विष्णु पन्गेनीज्यू, सचिव निर्गल खत्रीज्यू, सहसचिव श्री उमानाथ भण्डारीज्यू, कोषाध्यक्ष हाम्रो विशाल गौतमज्यू हुनुहुन्छ।
दोस्रो शुद्धोदन महोत्सवको यो साँझको दृश्य यहाँनिर मैले देखाइरहेको छु है दर्शकवृन्द, हेर्नुहोला।
सदस्यज्यूहरू पनि हाम्रो सागर प्रसाद खनालज्यू लगायत हाम्रो सिङ्गो टिम छ।
र नजिक हुनुहुन्छ भने पक्कै पनि आउनुहोला, रमाइलो गरौँला।
यहाँहरू पनि सँगसँगै स्टेजमा आइदिनु भयो भने कलाकारलाई पनि अलिकति
यस्तो दृश्य तपाईँलाई मैले यति बेला देखाइरहेको छु। मटका चिया पनि यहाँ हामीले पाउन सकिन्छ।
हौसला बढ्छ। सँगसँगै आफ्नो गाउँको अनि वरपर छरछिमेकीहरूलाई चाहिँ यसो जानकारी गराएर यहाँले ल्याउनु भयो भने अझै रमाइलो हुन्छ, त्यो पनि अनुरोध गर्छु।
सेटअपहरू भइरहेको छ। यहाँनिर सेकुवाको लागि पनि सेटअप भइरहेको छ। ल है, ल यस्तो छ है।
र जति पनि हाम्रो संरक्षक समिति हुनुहुन्छ, विशेष गरेर शुद्धोदन
थारू भान्साघर पनि छ। ढिक्री, सिद्री, घोङ्गी लगायतका आइटमहरू पनि तपाईँले देख्न पाउनुहुन्छ, चाख्न पाउनुहुन्छ है दर्शकवृन्द।
उद्योग वाणिज्य सङ्घका टिम हुनुहुन्छ, उहाँहरू पनि स्टेजमा आउनुभयो भने अझै रमाइलो हुनेछ भन्दै र यहाँहरूलाई फेरि पनि एकदमै सम्झना गरेको छु मैले।
यति बेलाको यो दृश्य हामीले देखाइरहेका छौँ।
नजिकै हुनुहुन्छ भने कृपया यत्र आउनुहोला। सँगसँगै आफूमा पनि चर्चित गायिका मेरी दिदी अनि हरेक क्षेत्रमा सहकार्य पनि गरे हुन्थ्यो, आज आए होइन।
ल हेर्नुहोस्, यस्तो खालको माहौल छ है। ल तपाईँहरू पनि आउनुहोला।
सपना यसलाई सम्मान छ। यता मेटेनियालाई पनि हुनुहुन्छ, यहाँलाई पनि सम्मान छ।
अब केही समयपछि सपना गाहा, बसन्त लम्साल, चर्चित लोकदोहोरी गायक गायिका र
यता हाम्रो युवा सुन्तिर पनि हुनुहुन्छ हाम्रो भाइहरू, स्पेसली खै हाम्रो भाइ,
चर्चित भोजपुरी कलाकार ट्रेन्डिङ स्टार अन्जु कुस्मीको पनि प्रस्तुति रहनेछ।
सबै भाइहरू साथीहरूलाई सम्झना छ, सम्मान छ।
आउनुहोला।
यता हाम्रो डान्सर मोडल भाइ हुनुहुन्छ
अहिलेको लागि पनि यहाँहरू सबैजनालाई आमन्त्रण गर्दै आजको यो
रोहन भाइ, यहाँलाई पनि सम्मान छ। यहाँ सबैजना सम्मान गरी गर्दै मध्ये अब धेरै नबोली म मिठो गीत प्रस्तुत गर्छु।
भिडियो मार्फत तपाईँलाई जानकारी गराउँदै बिदा लिन चाहन्छु। धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। Thank you.